चिनी भएको चिया हुँदैन, उहाँलाई छुट्टै यहाँ हाम्रो मनोज दाईले सताउँदै हुनुहुन्छ है, उहाँसँग सम्पर्क गर्नु होला। चिनी नभएको चिया पाइँदैन।
हेलो, हामी बाटोको लागि केही खर्च दिनेछौँ खानेकुराहरू, त्यसैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै जानुहोला। 1 देखि 60सम्म सबभन्दा अगाडिको ठाउँमा बस्नुहोला। 1 देखि 60सम्म यो सबभन्दा अगाडिको, 1 देखि 60 सबभन्दा अगाडिको,
अगाडि आउनु, अगाडि आउनु।
अनि 61देखि 120सम्म यतापट्टि साइडमा आउनुहोला तुलसी बहिनीकोमा। 1देखि 61देखि तुलसी बहिनीकोमा आउनुहोला। र 121देखि उता मेरो टाइग्रामा जानुहोला। 121देखि मेरो टाइग्रामा जानुहोला उतापट्टि अगाडि पनि।
श्याम
मौका लिँदै गर्नुहोला। बाटोको लागि चाहिँ केही हामी खानेकुरा राख्नेछौँ। बाटोको लागि केही खानेकुरा लिनुहोला। बाटोको लागि केही खानेकुरा लिनुहोला। 1देखि 60सम्म सबभन्दा अगाडि, 1देखि 60सम्म सबभन्दा अगाडि सीता भट्टराईकोमा, 61देखि यतापट्टि साइडमा तुलसी दिदी।
गाडीलाई बाटो छोडिदिनु होला प्लिज एकछिन। सीता मिस, गाडी आयो भने एकछिन रोक्नुहोस् है अगाडिकोले।
बोम बोम।
जय भोले जय शम्भु। ओ भान्जा बाबु खोइ, हाम्रो भान्जा बाबु पनि आएछ।
ओ मामा झारो होला। मर्निङ।
मेरे खुदा मुझे तो एक और जिंदगी दे।
जना
क्यामेरा हो कि एमपी आइपोड टाइपको हो कि?
मुभी क्यामेरा, फोटो क्यामेरा के गरेर
गाडी मिल्ने। ए रमाइलो रहेछ त। सिप त लाग्दैन।
ए सुन्ने चाहिँ होइन यो, सुन्ने चाहिँ।
साथीहरूलाई काम गर्न अझ हौसला बढ्छ। र आउने असोज 4 गते बिहान यो दसैँको 3 दिन छ, योभन्दा अगाडि एउटा व्यवस्था गर्नुपर्ने हुन्छ। प्रस्तावित रूपमा प्रस्तावित मिति असोज 4 गते शनिबार हामी नमोबुद्ध जाने हामीले प्रस्तावित रूपमा राखेका छौँ, छलफल गर्छौँ, किनभने त्यो धार्मिक स्थल पनि भयो। अनि हामी बाल्यकालमा तपाईँहरूमध्ये हामीहरूमध्ये कतिजना चाहिँ हामी खामदानीमा त्यो खाजाहरू बनाएर बिहानै 4 बजे हिँडेर जान्थ्यौँ, रामहर दाइलाई थाहा होला, हिँडेर जान्थ्यौँ। अनि त्यहाँ नमोबुद्ध पुगेपछि साथीहरूसँग बसेर यस्तै चौरमा बसेर खान्थ्यौँ र त्यो दिनहरूलाई सम्झेर हामीले प्रस्तावित गरेका छौँ। त्यो बेला असोज 4 गते भनेको ठ्याक्क गर्मी पनि सकिएको,
हजुर, युट्युबकै टाइम होइन त।
सबैको कार्यक्रम स्वास्थ्यको लागि ढिलाइ भएकोले हामीले अरूलाई भन्न सकेनौँ। हिजोसम्म नाम दर्ता भइरहेको थियो। त्यसले गर्दाखेरि आयोजक साथीहरू सहित साथीहरूलाई पनि पहिले 4 वटा, त्यसपछि 5 वटा, हिजो मात्रै थियो 6 वटा। किनभने हाम्रो सोच के रह्यो भने हिँडेर जाने बेलामा थकाइ लागेको हुन्छ, थकाइ लागेको उठेर उभिएर आउनु पर्दा धेरै गाह्रो हुन्छ। सकेसम्म साथीहरू सबैलाई भने हामीले त्यो प्राथमिकता राखेका छौँ।
भने मेरो साथी गएको छैन, मेरो साथी जाने भए म जाउँला भनेर। यो स्वास्थ्य त हाम्रो लागि हो नि त, हाम्रो लागि हो। रोगले त तपाईँको साथी आएको छैन, आक्रमण गर्दैन भनेर त भन्दैन। मर्ने बेलामा म मर्छु, साथी पनि सँगै मर्छु त भन्दैन। त्यसै स्वास्थ्यको लागि आफूले जागरुक हुन जानकारी गराउन चाहेँ। माथि छ। अब यसो रमाइलो गर्ने कि कोही फर्किरहनु न, दान छ भने एक यसो चुट्किलाहरू केही छ भने प्रतिभाको डबली हो यो पनि।
हुन्छ हुन्छ हुन्छ।
कसैको केही छ भने चुट्किला जाओस्, चाइनिज जाओस्, विशेष गरेर महिला बहिनी दिदी बहिनीहरूलाई प्रायोरिटी। ल यसो रमाइलो गर्ने हो भने आउनु सहभागिता सबै साथीहरूबाट। हाम्रो रत्न साथीको केही छ भने अनि हाम्रो केशव भाइको मेरो केही छैन। हामीलाई कस्तो असजिलो भएको थियो भने पहिले हामीहरूले 80 जना जति हुन्छ भनेर एक्सपेक्टेसन गऱ्यौँ, अनि आयोजक साथीहरूलाई के छ यो जनता के भयो चाहिँ हाम्रो साथीहरूले माइक सुनेन है,
माइक सुनेन।
के छ गल्ती भयो भने सच्याएर सुनिदिनु होला। ल हाम्रो माधव भाइको केही छ? अलिक पछाडि कसले सुनेन, सुनिएको छ? सुनेन है। यो अर्कै भयो। यो हामीले सकेसम्म माइकको पनि व्यवस्था गऱ्यौँ र बोकेर आउनु पर्ने भयो, अलिक गाह्रो। यो हामीले विगतमा पनि यी साथीहरूलाई सहभागी गराएर हिजो अस्ति त हाम्रो पाँचखाल जाँदाखेरि गाडी पछाडि पछाडि यहाँ गाडी आउने भयो होइन,
ओके चल
हामी त्यसो गयो भने त रोडै रोडमै आयौँ गाडी।
व्यवस्था गर्नु ल माधव प्रतिभाको डबल।
धन्यवाद छ दाइ। म खास प्रतिभावान व्यक्ति त होइन, तर यस्तो कार्यक्रममा केही केही भन्नु पर्ला कि जस्तो लागेर मलाई मनमा लागेको कुरा अलिकति तपाईँहरूलाई व्यक्त गर्ने।
अब हुन त म नेपाली हुँ, अब यहाँ लेख्न चाहिँ मैले इङ्ग्लिसमा लेखेको छु है।
कसले चाइनिज भने त? त्यही त, हुन त म नेपाली, हामी चाहिँ चाइनिज हो र।
ल सुनिदिनुहोस् है त।
खोइ सुन्नलाई धेरै बेर।
Walk, walk, walk. We go to morning walk. Sometimes we go to Pascal. Go down. Sometimes we go to Nagarkot. Don't do anybody joke. Give me for vote. Always we go to need note. Always we go to Chapleti Hill. Don't to take anybody please. Thank you. Okay, bye bye.
माधवजीको प्रतिभाको डबली सकिया छ, अरू कोही साथीको छ भने प्लिज अर्को पनि गल्ती गर्नेले सिक्ने मौका। को होला भन्नुहोस् त?
कारणजी।
हरि दाई, ठुलो दाई हुनुहुन्छ, हरिशङ्कर दाई कारणजी। त्यसैले तपाईँहरूले पनि बच्चा पाउने भनेर प्लानिङ गर्नु। नाम होइन, हरि शिवशङ्कर सुन्दर र श्याम भनेर कस्तो योजना अहिले?
नाम राख्नलाई, नाम राख्नलाई
अब अर्को बिहे गरेर पायो त हो नि, कतिवटा पाउनु?
बिहे गराइदिएर
अब अर्को दिने भयो।
एउटा पार्न गाह्रो भइसक्यो।
उहाँको हाम्रो विजयजीको प्रतिभा
ल विजय सर,
साँच्चीको विजय हाम्रो मनभित्र पनि विजय गर्ने भाइ हो।
भोल्युम अलिक सानो होला है, तैपनि अलिकति ध्यान दिएर सुनिदिनु होला। एउटा चाहिँ नेवारी जाओस्, अब नेवारी एउटा आएन भनेर भन्यो, नेवारी एउटा कविता एउटा लेखेको छु मैले।
मान्छे कवि माधव सर।
यो हाम्रो हिन्दी टेलिसिरियल त धेरैले हेर्नुभयो होला, घर घरकी कहानी। यसै अन्तर्गत एउटा नेवारीबाट मैले एउटा लेखेको छु। जुल छेछेयाको बाखा भत्तमिसा न्ह्याबलें ल्वापु गुलि स्वयेगु प्याखं। चस्मा याता भौमयो भौ याता चस्मा गथे याना मिले यागु हे भगवान। तासा पिठेन जुया जुनि पिलिमाली गबले लया लातकी उग्रचण्डी जुया गबले। दाजु किजा बाया चोन छपा हे दुरु च्वंपिं। दाजुकिजा माया च्वन छपा हे दुरु च्वंपिं। ल्वाये लात कि सुन मखं हने लिने च्वंपिं। धन्यवाद।
एउटा के छ भन्दाखेरि यहाँ उपस्थित हुनुभएको साथीहरूलाई यो बिस्किट र जुस पनि लिँदै गर्दा हुन्छ अनि आराम गर्दै गरौँ होइन। अब त्योभन्दा अलिक अगाडि हाम्रो रामकाजी चौपराजीको रमाइलो छोटो मिठो
रामकाजी दाइले पनि आफ्नो
एक लाइन मात्रै।
एक लाइन मात्रै।
नमस्कार।
नमस्कार।
शुभ यात्रा।
के रेसलिङ खेल्न आयो के दाइ?
हामीले रेस जान्ला, रेस जान्ला।
के रेसलिङ खेल्न आयो?
जोस, उमेर 55, दिल 55।
यो पाँचवटा औँला छ नि, अजिब रहेछ कि। यो पाँचवटा औँला के भन्दो रहेछ भने, यो बुढी औँलाले के भन्छ भने सबैभन्दा ठुलो म भन्छ।
बाबु
किन भन्दाखेरि बुढी औँला भनेको ढाँचा दिने, लालपता बनाइदिने, याचे बनाइदिने, राष्ट्रिय पहिचान गर्ने, त्यसैले म ठुलो भनेर भन्यो।
ठाउँको ठाउँ
त्यो पनि हो एउटा हिसाबले। अनि यो चोर औँलाले के भन्दो रहेछ भने, चोर औँलाले कहाँ त्यो तँभन्दा त म ठुलो, किन भन्दाखेरि मैले विजय भनेर देखाउनु पर्यो भने, दिदी भनेर देखाउनु पर्यो भने यो औँला देखाउने नि, पहिचान गरेर औँला, त्यसैले यो ठुलो भनेर भन्यो, त्यो पनि हो। अनि त्यसपछि आएर यो माझीको औँलाले के भन्यो भने, कहाँ हो तिमीहरू दुवैजना भन्दा त म अग्लो नि, किनभने यसो गर्दाखेरि यो औँला त बिचको औँला माझी औँला ठुलो, त्यसैले म अग्लो म ठुलो, त्यो पनि हो। अनि त्यसपछि आएर यो बिचको यो साइली औँलाले के भन्यो भने, तिमीहरूभन्दा म ठुलो, किनभने तिमीहरूको भाग्यमा त्यस्तो छैन, स्वयम्वर गर्ने बेलामा साइली औँलामा हिराको औँठी लगाइदिन्छ नि, त्यसैले म ठुलो, त्यो पनि हो। अनि एउटा आयो, त्यसपछि आएर कान्छी औँलाले के भन्यो भने, ए तिमीहरूले चिरे खोर्सानी भनेर सानो भनेर मलाई हेप्या हो र, सबैलाई मेरो घरमा अतिथि आउने, तपाईँहरूलाई स्वागत गर्ने बेला, नमस्कार गर्ने बेलामा सबभन्दा अगाडि त म रहन्छु, त्यसैले म ठुलो। त्यसैले कसैलाई कसैले त यो कमजोरी थाहा नहुने रहेछ। प्रतिभाको दबली भनेको एकालक्षी सेका भयो, अनेकतामा एकता, यही नै हाम्रो विशेषता नि होइन र? हामी किन यहाँ बसिरहेछौँ भने, पूर्व बस्नेलाई काँडा खुट्टामा काँडा पुग्यो भने पश्चिम बस्ने नेपालीलाई त्यसको दुख्छ। अब पुरा आउँदै हुनुहुन्छ, हेर्नुहोस् हामीले बसिरहेको। त्यसैले बुढापाकाले गाछ छोड्नु साथ नछोड्नु भने होला। ए गर्नलाई यो रे के छ त भन्दा गाडी त्यतिको आउँदैन, ठुलो बाटो छ, तपाईँले निःशुल्क गाडी हेर्न पाउनुहुन्छ, निःशुल्क मृग हेर्न पाउनुहुन्छ, निःशुल्क लामो के भन्छ मनछाम्रो हेर्न पाउनुहुन्छ। स्वास्थ्यको हिसाबले अनि तपाईँको साथीहरू भेटघाट हुन्छ, रमाइलो हुन्छ, चिनजान हुन्छ, तरकारी फ्रेस पनि किन्न पाउँछ होइन, ताजा।
अब यहाँ उताको खेल मैदान, यताको चाहिँ अब यहाँ मान्छे यो रेसै होइन, यो दौडेर जित्ने ठाउँ लुम्बिनीमा होइन, राजा हुने ठाउँ छ नि।
त्यसैले मन्दिर पनि दर्शन गर्न पाउँछ।
यहाँको राजा चुनेर बनाउनलाई यहाँदेखि त्यहाँ त्यहाँ दौडिरहनु पऱ्यो है।
कतिवटा फाइदा सामाजिक, एउटा आत्मीयता, एउटा मित्रता, एउटा स्वास्थ्य, एउटा पर्यटन क्षेत्र, त्यहाँबाट पुलन्चोक भगवती पनि दर्शन गर्न पाउँछ, माल पनि हेर्न पाउँछ।
अब एउटा घोडा रेस भन्थ्यो नि, एकदम आउँछ। होमस्टे त धेरै
त्यसैले यो हाम्रो सुरुवात हो। कृपया तपाईँहरू मेरो साथी आएन भनेर नबस्नु, आफ्नो टाइममा चाहिँ मर्निङ वाकमा निस्किनु भयो भने जिउ नै धन हो, स्वास्थ्य नै धन हो।
होमस्टे छ नि धेरै।
अब उभिएर
होइन
हेलो,
सञ्जय
यो गोलो गरेर
नजाऊ नजाऊ।
गर्दै यो पोललाई सम्झिनुहोस्, मेच सम्झिनुहोस्। तपाईँले अहिले इमेजिन गर्नुहोस् यो मेच, यो मेच कतिवटा छ भने हामीसँग 25वटा छ। दौडिँदै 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 गोलो घुम्नुपर्छ, तपाईँले थाहा पाउनुभयो। बाल्यकालमा हामी पनि खेल्छौँ, स्कुलमा पनि खेल्छौँ, लुगामा दौडिँदै दौडिँदै गर्छौँ। अनि यहाँ हाम्रो हरिगोपाल भाइले चाहिँ हामीले उहाँले हामीलाई होइन गर्नु। 187 कतिवटा भयो? 25जना भयो। प्लिज अब उठौँ, 25जना भयो
कहाँ हुनु? भात छैन,
साथीहरू, 25जना भयो। नाम लिएको यो एउटा एउटा चेयरमा उभियौँ त
भात।
भएन नि, नाम दर्ता गर्नु पर्यो। भयो ल। अब एउटा नियम के छ भने सिटी बजाउँछ, एउटा सिटी भाइले बजाएपछि दौडिने, कहाँ दौडिने भन्दा त्यो पोल पछाडि पछाडि दौडिने होइन, सिटी बजाउने अनि सिटी बजाइरहने होइन।
होइन बजाएर होइन, एकचोटि बजाउने
अब एउटा नियम के छ भने एक्लै सिटी बजाउने, तपाईँहरू त्यो पोलको पछाडि पछाडि घुम्नुहुन्छ, दौडिनुहुन्छ, अनि दोस्रो सिटीमा ढाक्क रोक्ने भने कहाँ छ भने जहाँ नेट छ त्यहाँ रोक्नु पर्यो। एउटा हटाउने हो, पाँचवटा हटाउने, ल पाँचवटा हटाउने ल है त। ल बुझ्नु चाँडै गर्नु पर्यो नि। ल ल ल
दौड।
बाहिर दौडिनु दौडिनु।
को खै दुईजना।
अब एउटा निकाल्नु पर्ने। ल हाफ प्राइज मलाई आउँछ है गङ्गा पऱ्यो भने।
यतैबाट आयो नि हुन्छ।
कोही मोटो हो नि, कोही
कोही मोटो
सेलाबजी मोटो
सेलाबजी ओ जिन्दा सहभागी
ओ म उर्मी सदा म ठाउँमा
भुँडीमा बोसो हो, भुँडीमा बोसो लाग्यो अब पिज्जा बर्गर खान।
मदनको छोरा
मदनको छोरा
बोसो लाग्यो अब पिज्जा बर्गर खान्न।
आइहाल्छ नि।
डोनाल्ड ट्रम्पले बोलाए पनि म अमेरिका जान्न, बस्ने गरी जान्न। यमन मेरो नाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ। मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। यतिन्जेल सुन्दै।
हाम्रो विजय भाइले सुटिङ गर्दै हुनुहुन्छ।
हेर्दाखेरि मलाई ठगाइ लागे पनि एकजना भाइले के भने साइकल चढेर गयो अनि लड्यो। ए भाइ तिमी लड्यौ नि त, बिस्तारै जाऊ भने, होइन दाइ मेरो झर्ने स्टाइल यस्तो भन्थ्यो।
Me closer in the backseat of your Rover, and you know you can't afford. Bite the tattoo on your shoulder, pull the seat right off the corner of the mattress that you stole from your roommate back in Boulder. We ain't never getting older.
मनिष
खोइ दुर्बिन, खोइ दुर्बिन।
के हो ललाइ क्या? अलिअलि झर्नु पर्ला जस्तो।
यति हो, हामी बच्चामा आउँदाखेरि कति रमाइलो जस्तो लाग्थ्यो यो टावर, अहिले त के रहन्छ है। त्यही त। ए के मलाई मोबाइल गिफ्ट हो, मलाई गिफ्ट हो।
मिस नमस्ते।
तपाईँको लिनु भएको छैन होइन?
मिस नमस्ते।
यो लिनु भएको छैन।
भाउ साग ल, मासु पनि ल्याऊ, सासु पनि ल्याऊ त।
घुम्न जाउन बनेपा हामी साथ साथ, घुम्न जाउन बनेपा हामी साथ साथ।
ऊ आएन होइन, हामी चाहिँ जानु पऱ्यो नि त, स्वास्थ्य त हाम्रो लागि हो नि। त्यसैले अब आउने दिनमा त्यसरी गर्दाखेरि यो विशेष गरेर कार्यक्रम यसरी अगाडि बढिरहेछ र यो कार्यक्रमको दौरानमा हामीले हिजो अनौपचारिक छलफल गरेका छौँ। प्रस्तावित मिति असोज 4 गते, यो दसैँभन्दा 2 हप्ता लगभग 17-18 दिन अगाडि, किनभने दसैँ अगाडि राख्दा व्यवसाय गर्नुपर्ने हुन्छ। त्यो पनि हामी नमबुद्ध नम्रमा जाने, त्यो रुट पनि सजिलो छ। त्यो बेला भर्खर गर्मी पनि सकिया हुन्छ। त्यो प्रस्तावित रूपमा त्यसमा मेन्टली तपाईँले प्रिपेयर हुनुहोस्। त्यो टी सर्ट राम्ररी राख्नुहोस्, अनि यो नेम ट्याग पनि राम्ररी राख्नुहोस्, क्याप पनि राख्नुहोस्। यो नेम ट्याग तपाईँको नामै छ, कतिपटक दिइरहने, कतिपटक असुल गरिरहने। यसरी गर्दै जाँदाखेरि हामीलाई टी सर्ट एउटाको 600 रुपियाँ बजेट गऱ्यौँ हामी, बजेट 1300 रुपियाँ रहेछ। अब के गर्ने त भन्ने कुरो, दाइ हामी दोषी राखौँ भनेको हजार हजार राखौँ, त्यो हुँदैन। अब स्पोन्सर आउने साथीहरू यति मजाले स्पोन्सर आइदियो कि हाम्रो यहाँ केशव भाइ हुनुहुन्छ, दुईवटा एक दिने भने त्यो ट्रे दिने भनेको अब एक बाक्सै चाहियो। हुन्छ हुन्छ किन भन्न सक्यो भने सहयोग कसरी आयो भने गाडीको आयो, मनोजी धेरैको आएछ, धेरैको सहयोग कसरी आयो भने तपाईँ निस्वार्थ भावनालाई सबैलाई समेटेर निष्पक्ष निस्वार्थ म त टपाउजको द जीवन उठेन टी सर्ट भयो भनेर पनि आयो। के गर्ने, यस्तै हुँदो रहेछ। पसलमा गएर हरेक आउँदो रहेछ है। त्यस्ता व्यक्तिहरूलाई म सम्मान गर्न चाहन्छु। म सुरेन्द्र कायस्थलाई अगाडि बढाउन चाहन्छु, कृपया यहाँ लाइनमा अगाडि बसिदिनु होला। सुरेन्द्र कायस्थ, इन्द्रमाया श्रेष्ठ, मनिष मानन्धर, मनिष मानन्धर उहाँ त कञ्चनपुरदेखि आउनुभएको, तन्वा मनिया अनि मानेन कञ्चनपुरदेखि नि। अनि त्यसपछि कृष्ण गोपाल वैद्य हाम्रो भाइ अति नै खट्नु भएको, शोभा वैद्य लाइन अगाडि, शोभा वैद्य को को भने यो शोभा वैद्य नमस्ते गरेर उभिनुपर्छ है। शोभा वैद्य, दुर्गा रञ्जितकार बहिनी, दुर्गा बहिनी, श्यामनारायण भालु श्रेष्ठ, सुनिल ताउजले, सीता भट्टराई, साजन श्रेष्ठ, साजन भालु श्रेष्ठ, शेखर तिमला, मेरो तिमला, फिरोज कर्मचारी, उमेश मुलमिल, प्रकाश भाइला, माइला, हेलो माइला। अनि हाम्रो माइला गुठियार पनि हो कि, मेरो गुठियार मेरो दाजुभाइ पनि पर्छ होइन। अनि उहाँको एउटा किस्सा म सुनाउँछु। माओवादीको टाइम यति गरिसकेपछि
मलाई कसले दिएला धन।
अब यो यसपछि म अब के छ भन्दा यो कार्यक्रम सफल बनाउनको लागि धेरै सहयोगी छ, सहयोगी हातहरू छन्। सहयोगी हातहरू जस्तै सञ्जय टी सर्ट जनता केबलको तर्फबाट सुरेन्द्र कायस्थलाई दिने होइन, अहिले जनता केबलको हुनु, ओके, जनता केबलको कोही प्रतिनिधि हुन्छ? अझ एउटा अनिल भाइ प्रतिनिधि, अनिल भाइ, प्यारो भाइ अनिल भाइ। अनि गाडी व्यवस्था गर्नुभएको छ उकेश तौजले, उकेश भाइ, देवर भाइ उकेश तौजले, उकेश तौजले, उकेश तौजलेको अर्धाङ्गिनी आउनु भए पनि हुन्छ हो, आउनुहोस्। अनु तौजले, यो मान्छे पनि मिल्यो, मन पनि मिल्यो, अक्षर पनि अ आ इ उ अ है अ, अनु तौजले, उकेश तौजले। अब अनि त्यसपछि आएर गाडीको व्यवस्था गरिदिनु भएको छ प्यारो भाइ सुनिल तौजले, उहाँले स्पोन्सर गर्नुभएको है, सुनिल तौजले। त्यसपछि फ्रुटी हाम्रो ज्ञानेश्वर बादे भाइ, ज्ञानेश्वर भाइ, उहाँले पाँचखालमा पनि धेरै सहयोग गर्नुभएको छ, उहाँ पछि पनि सहयोग गर्ने प्रतिबद्ध ज्ञानेश्वर भाइ यहाँ आएर उहाँलाई सम्मानका साथ खादा उडाइदिन हार्दिक अनुरोध गर्दछु। ज्ञानेश्वर आउँदै हुन्छ, ज्ञानेश्वर बाध्य। फ्रुटी बिजुली तिमीला, उहाँलाई अस्ट्रेलिया पठाइदिने कि यहीँ? बिजुली दाईले हिजो अस्ति हामीलाई चियापान गराउनु भएको थियो, उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही होला। फ्रुटी शेखर भाइ, शेखर भाइलाई बिजुली दाईको प्रतिनिधि, बिजुली दाईको भतिजो। अनि जितेन्द्र वैद्य, त्यो कोट छ नि 500 एमएलको तपाईँको खल्तीमा। अब जितेन्द्र वैद्य कहाँ हुनुहुन्छ, जहाँ भए पनि यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गरिन्छ। जितेन्द्र वैद्य छिटो आउनुहोस्। उहाँलाई अन्त्यमा आएर दाइ हामीलाई हौसला बनाउनु भएको। अब हामीले सोचेका थिएन अनएक्सपेक्टेड सहयोग। यो सहयोगको हातहरूलाई इमान्दारीपूर्वक भगवान्ले दिँदो रहेछ। तपाईँले 1 रुपियाँ फाल्नुहोस्, 2 रुपियाँ आउँदो रहेछ। भोलिदेखि तपाईँले 10-10 रुपियाँ फाल्ने हो कि हामीलाई है, 20 रुपियाँ आउने भनेर भइहाल्छ नि। अनि त्यसपछि जितेन्द्र वैद्य खादा फोटो त लिनुभएको छ नि है। अनि त्यसपछि आएर चिया मनोज भाइ, चिया हाम्रो यो रिसोर्ट जलेश्वर रिसोर्ट, उहाँको प्रतिनिधित्व हाम्रो साजन भाइलाई, साजन भाइलाई। त्यसपछि biscuit paper glass S Kumar Manandhar, यस भाइ ल यहाँ चाहिँ म बिस्तारै हाम्रो सधैँ आउनुहुन्छ उहाँहरूको मर्निङ वाक, यस कुमार मानन्दर। झोला र चिया राकेश बैदा, राकेश भाइ मैले यहीँ देखिरहेको छु। अनि त्यसपछि अन्डा केशव मानन्दर, 7 प्लेट अन्डा, अन्डा खानुभएको छ नि सबैको अन्डा। अर्को अन्डा सञ्जय कर्मचारी, बिहान खाएको अन्डा सञ्जय कर्मचारी, सञ्जय कर्मचारी, सञ्जयको प्रतिनिधित्व गरी उकेश तौजले, उकेश। अब गिफ्ट आइटम जति पनि हामीले पाएछौँ, उहाँ सहयोग पनि हो, उहाँले गिफ्ट आइटमलाई सहयोग गर्नुभएको छ। New friendship gift shop, new friendship र अर्को फ्रेन्डसिप गिफ्ट सप श्यामनारायण श्रेष्ठ, उहाँलाई सम्मान गरी खादा ओढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मिनरल वाटर तपाईँले पिउनु भएको छ नि, जीवन अमृत, हाम्रो दुर्गा रञ्जित यति बोटलर्स, यो मिनरल वाटर यति बोटलर्सबाट प्रतिनिधित्व गर्दै दुर्गा रञ्जित। अनि त्यसपछि सेलको भन्नुहोस् त। तुलसी सायमी बहिनी, उहाँ कहिलेकाहीँ कता कता बाहिर जानुहुन्छ, यो प्रोग्राममा बल्छी दौडेर आउनुहुन्छ। तन उता मन यता, तुलसी बहिनीलाई सम्मान। अनि त्यसपछि आएर चक्लेट चुइगम खादा, चक्लेट चुइगम खादा, अब दुईटा हुने भयो। साजन भाइ उहाँ स्पोन्सर बतुलनामा त नाम हुँदो रहेछ, दाइ चुला क जी फोन हानिहाल्नुहुन्छ। अनि त्यसपछि आएर जीवनजल रामहरि श्रेष्ठ, उहाँ बिहान सधैँ मर्निङ वाक आउनुहुन्छ। रामहरि भाइ, रामहरि श्रेष्ठ आउँदै हुनुहुन्छ। जीवनजल पहिला 100 प्याकेट पुगेन, 50 फेरि पुगेन, फेरि 30। अनि चिनपाक र हाजमोला राजु भाइ, राजु वैद्य, चिनपाक र हाजमोला। आइडी कार्ड सिएस प्रिन्ट, यो आइडी कार्ड हामीले लाएको छौँ नि, यो स्पोन्सर भीमप्रसाद भाइ बिहान मर्निङ वाक आउनुहुन्छ नि, उहाँ भीमप्रसाद भाइ देखिन कसैले प्रतिनिधित्व गरिदिनु हुन म अनुरोध गर्दछु। अनि गाडी विक्रम भैल, मेरो भतिजो मलाई लिनु भनेको अलि लाज लाग्छ, पछि लिउँला। अहिले नि ल लिइहाल्नु त, फोटो खिच्नुहोस् है,
बिर्सेला फेरि।
Thank you. अनि त्यसपछि आएर गाडी अर्को गणेश हिमाल तराई यातायातको प्रतिनिधि होइन, हाम्रो उकेश भाइ नै हो नि होइन र? उकेश फेरि सहयोग गर्ने सहयोगी हातको त बरोबर नाम लिन्छ नि त। अनि हाते घडी किरिङ प्रवीण शाक्य, शाक्य वाट्सएप, अनिल वैद्य, अनिल वैद्य। अनि साउन्ड सिस्टम लुज साउन्ड सुख, लुज साउन्ड सुख, मनेश उमेश र विवेक भाइ। अब यस्तो खाना ओर्नु पाएपछि त जहिले पनि सहयोग आइहाल्छ नि। अनि दिनु। अनि अर्को फ्रुटी वार कृष्णजी, वार कृष्ण भाइ, चारकै वार कृष्ण भाइ उहाँ हुनुहुन्छ। उहाँले पहिले चप्लेटीमा चिया बिस्कुट, मन जहिले पनि सफा, जहिले पनि आनन्द, सहयोग गर्नु पर्यो भने बिन्दास। हेर्नुहोस् अनुहारै कति हँसिलो। अनि अर्को गाडी फेरि अचानक हिजो पुगेन भनेपछि मनराज महत भाइ, मनराजजी आउनुहोस्, हेर्नुहोस् त गाडी। अनि विशेष यो कार्यक्रम सफल बनाउन सहयोग गर्न विशेष भूमिका खेल्ने हाम्रो शेखर भाइ, उहाँको घर, कार्यालय, अफिस, हाम्रो अफिस नि। अहिले त हामीले के भनेका छौँ भन्दाखेरि अब यसो टी सर्ट चाहियो कहाँ लिने भन्यो भने शेखर भाइ कहाँ लिनुहोस्, 1000 रुपियाँ तिर्नुहोस्, अनि एउटा चस्मा पनि फ्रीमा आउँछ। अनि यति भन्दै अब उहाँ एकदम सहयोगी, दुवैजना अति सहयोगी, बुढाबुढी दुवै सहयोगी। अनि त्यसपछि उहाँको बुवा त्यत्तिकै सहयोगी, आमा पनि झनै सहयोगी। त्यो भएर त हामी जान सकेका नि। यो मनमा राखेका छौँ हामीले, यो मनमा ढुक ढुक हुन्छ, किनभने सहयोगको हातहरूलाई जहिले पनि सम्झिन मन लाग्छ। र यति भन्दै आउने दिनहरूमा अझ यस्तो सहयोग होस्। अलिकति तितो मिठो होला, किनभने हामीले सकेसम्म समेट्ने कोसिस गरेका थियौँ। किनभने काशिभञ्ज्याङसम्म टाइम टेबलमा थियो, त्यो उकालो घाम पनि पर्यो, बिस्तारै भयो, हामी बिस्तारै पनि आयौँ र हामीले एक अर्कोलाई सहयोग गर्ने रमाइलो गर्दै आयौँ। कसैको कमी कमजोरी होला, किनभने घरमा त खाकचुक पर्छ कहिलेकाहीँ है, पाँचवटा औँला बराबर हुँदैन। यसलाई पोजिटिभली सम्झिदिनुहोस्, यसलाई आशीर्वाद हामीले सम्झेका छौँ, यसलाई प्रसाद भनेर सम्झिदिनुहोस् होइन। किनभने सबैलाई हाम्रै घरमा पनि सबैलाई समेट्न गाह्रो हुन्छ, हामी 150-200 जना छौँ। यो सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनुहुने, सल्लाह दिनुहुने, सुझाव दिनुहुने, हौसला प्रदान गर्ने हुनेलाई म कार्यक्रमको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट यत्रो स्वागत र धन्यवाद दिँदै म यो कार्यक्रमबाट ओझेलमा पर्छु र यो कार्यक्रम सञ्चालनको लागि म कार्यक्रम संयोजक हाम्रो सञ्जयजीलाई दिन चाहन्छु। धन्यवाद।
पत्याउनुहोस् है, 27 झिकेकै छैन, अब झिक्दै हुनुहुन्छ है।
नपत्याउनुहोस् है भने काट्नु 15।
आउँछ, आउनु उठेपछि त आइहाल्छ नि।
पछि यहाँ हामीले भनिसकेपछि क्लेम गर्नुभयो भने पाउनुहुन्न है। अहिले सबैजना अपडेट भएर बस्नु होला, अगाडि पछाडि सबै अगाडि आउनुहोस् है। पछि मेरो पर्यो भनेर तपाईँले हामीलाई यहाँ भन्न पाउनुहुन्न। नम्बर हामीले हेर्दैछौँ,
घुम्न जानलाई छैन, घुम्न जानलाई छैन।
पछाडिबाट नम्बर भन्छु म, 5
हस्, 5 आयो, पछाडि 5, पछाडि 5।
पछाडि है, पछाडिबाट 5 6
ए म ल खतम।
65 पऱ्यो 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 पऱ्यो।
है,
श्याम श्याम मेरो
5 र 6।
तेरो
श्याम श्याम।
अब सुरुबाट भन्छु, 65 हो। उठ्नुहोस्, बस्नुहोस्।
165 ल आयो।
1 6 5 165,
ओइ त्यो माथि आउला, माथि आउला।
1 6 5 नम्बर चेक गरेर मात्रै यहाँ पठाउनुहोस् है उहाँको। 1 6 5
हो, वाह वाह,
1 6 5 हाम्रो राजा राज श्रेष्ठज्यूलाई धेरै धेरै बधाई है।
बधाई छ।
ल तपाईँको पालो पनि आउँछ, 65को पालो पनि आउँछ। तपाईँ कालो छाता भएर हो त्यो नआएको, रातो राख्नुहोस्। अब आज हामी घाममा धेरै तातिसकेका छौँ। हामी 200 जना यहाँ हिँडाइ गर्दाखेरि कस्तो अनुभव भयो र हामी आयोजक ग्रुपलाई पनि पछि सुझाव रूपमा चाहिँ यो यसो गरिदिनु, यसो गर्दा राम्रो हुन्थ्यो, यो भएन, यो राम्रो भयो भनेर केही सुझाव पनि दिनुहोस्। त्यसका लागि तपाईँहरू मध्येको एकजना सहभागी श्री हिटलर शाक्यज्यूलाई थोरै आफ्ना कुराहरू अनुभवहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जान्ला
हिटलर शाक्यज्यू,
अनि रोकिरहे।
हिटलर शाक्यज्यू।
ए घाममा छैन, आनन्दले बसिरहेको हेर।
सर्वप्रथम त यहाँहरू यहाँसम्म आइपुग्नु भयो, त्यो नै सबभन्दा ठुलो कुरो भइरहेछ मलाई। मलाई त खुट्टा दुखेर आउनै नसक्ने भइसकेको थियो। हिजोसम्म त मैले ज्वरो आएर म सायद आउन नसक्ला भन्ने, तर भगवान्को कृपाले चाहिँ यहाँसम्म आइपुगेँ। तर पहिलो नै आइपुगेको रहेछ। हामी तिनजना, विक्रम, मानकाजी र हिटलर भन्ने तिनजना चाहिँ पहिल्यै आइपुगेको थियो। तर हामी भगवान्ले चाहिँ बचाउने रहेछ हामीलाई। र आजको यस कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यस कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो कार्यक्रम गर्ने साह्रै गाह्रो छ। तपाईँ भन्नुभयो भने कतिजना सहयोगीहरू हुनुहुन्छ होइन भन्दाखेरि यस्तो कार्यक्रम चलाउनु भनेको साह्रै गाह्रो छ क्या। तपाईँको 200 जना मान्छेले समूह रूपमा चाहिँ ल्याउनु पर्ने कति गाह्रो छ भन्नुहोस् त। हामी क्षमा पूजा गर्दाखेरि त्यो कार्यक्रममा क्षमा पूजाको भोज खान जाँदाखेरि कहिले के हुँदैन, कहिले के हुँदैन, कहिले लाइनमा बस्दै हैरान। आज पनि त्यस्तो त भएको छैन, त्यही पनि धेरै राम्रो लाग्यो। त्यो म छोटो मात्रै भन्न चाहन्छु। तर यस्तो कार्यक्रम गर्दाखेरि म जहिले पनि सहयोग गर्ने तयार छु। मेरो तर्फबाट म 1000 रुपियाँ चाहिँ सहयोग दिन चाहन्छु। तर हाम्रो शरीर निरोगी बनाउनुको लागि यो कार्यक्रम चाहिँ बनेपा टु चप्लेटी, तर यो कार्यक्रम निरोगी बनाउनुको लागि, हाम्रो स्वस्थ बनाउनुको लागि, हाम्रो शरीर स्वस्थ बनाउनुको लागि म पनि योगाको एउटा सल्लाहकार रूपमा बसिरहेको छु। तर योगा जहिले पनि गर्छु, तर योगाको प्रतापले नै सायद यहाँसम्म आइपुग्न सकेको होला मेरो विचारमा। तपाईँहरू पनि जहिले पनि सक्छ भने यो कार्यक्रम 6 महिनापछि फेरि दसैँको अगाडि 3 हप्ता अगाडि गर्ने भन्नुभएको छ।
3 महिनामै गर्छ अब गर्ने रे।
तर उहाँहरूले चाहिँ फेरि पनि म धन्यवाद दिन चाहन्छु।
यात्रा नम्बर
तर यो कार्यक्रममा जहिले पनि सहभागी हुनुहोस्, स्वस्थ हुनुको लागि, हाम्रो शरीर स्वस्थ हुनुको लागि। तपाईँ आज अहिले थाकेको महसुस छैन, तपाईँ पहिला आउँदाखेरि कति उकालो आउँदाखेरि कति थाकेको महसुस थियो, आज त हाम्रो शरीर त एकदम रबर जस्तो हलुक्का भइसकेको छ। भन्नुहोस् त, हामी योगा गर्दा पनि त्यस्तै हुन्थ्यो, तर आज पनि मैले त्यसै महसुस भइरहेछ। र सबैलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको आयोजकहरूले चाहिँ एकदमै लाख लाख धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तो कार्यक्रम भयो भने म जहिले पनि सहयोग गर्ने तयार छु। धन्यवाद।
धन्यवाद हिटलर दाईलाई हौसला बढाइरहनु भएकोमा। आउने दिनहरूमा पनि सहयोग सल्लाह आउनेछ भन्ने हिटलर दाईको तर्फबाट म हाम्रो शेखरजीलाई 1000 रुपियाँ सहयोग, शेखरजीलाई भने कार्यक्रमको लागि है त, ग्रहण गरिदिनु हुन ताली।
वाह,
अब म सम्मान यस्तो व्यक्तिलाई 5का वडा अध्यक्ष अनि हामीलाई जहिले पनि मुस्काइरहने मुस्कान सहयोग जहिले पनि हाँसिरहने, सहयोग गरिरहने, आइरहनु भयो, हौसला प्रदान गर्नुभयो। हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष बलराम अधिकारीज्यूलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई खादा वडाले सम्मान गरिदिनुको म हार्दिक अनुरोध गर्दछु। बलराम अधिकारी वडा अध्यक्ष वडा नम्बर 5, उहाँलाई सम्मान गर्नु अनुरोध गर्दछु। अनि त्यस्तै सम्मान गरिदिनु न म हिटलर दाई, आदरणीय हिटलर दाईलाई पनि खादा दिई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिटलर दाई खादा सम्मानको लागि आइदिनु म हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै तपाईँ हामीलाई मिठो खुवाउनु हुने, जहिले पनि सहयोग गर्न यति पैसा चाहिन्छ इन्द्र हामीलाई भन्थ्यो, अलि त्यहाँ पर्ला कि के हो, अब तिमी आफैले सोच न हुन्छ, ए यो के भन्छ यो हाइकिङको लागि हो, ल सक्छ सकिन्छ भनेर मिठो मिठो खाना खुवाउन हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो मित्र सहयोगी हातमध्ये अर्को हात समान ज्योति साकेलाई खादाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब फेरि ताली आउला कि उहाँले मौका गर्दा ध्यान गर्नु र आउने दिनमा पनि उहाँहरूको सहयोग यस्तै निरन्तरता रहिरहन्छ। उहाँले गाह्रो मान्नुहुन्न, जहिले पनि सहयोगी हात। अब आउने दिनहरूमा यस्तै सहयोग तपाईँहरूबाट आओस् भन्ने हामीले अपेक्षा गरेका छौँ। हरेक किसिमको सहयोग आउनेछ भन्ने अपेक्षा गर्दै म यो माइक सञ्जयजीलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद इन्द्र दाई। अर्को नम्बर फेरि झिकौँ है, झिकौँ। यो अब निलो निलो बक्सभित्र धेरै राम्रो कुरा छ। यो चाहिँ निलो टी सर्ट लाउनेलाई पर्ने कि पहेँलो अरेन्जलाई पर्ने? कसलाई पार्ने भन्नुहोस्? निलोलाई पार्ने कि सुन्तलालाई पार्ने?
नम्बर अगाडिबाट है, 1, पछाडि सबभन्दा पछाडि 6, बिचमा सबभन्दा अगाडि 1, सबभन्दा पछाडि 6, बिचमा के होला? बिचमा 2, 126, 126। हुनुहुन्न? हुनुहुन्न? ल है, हामी अर्को निकाल्छौँ है। 126, 126 दिइदिनु न, म सञ्जयजीलाई अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद इन्द्र दाई। नम्बर अब चाहिँ एउटा मात्रै होइन, दुईवटा भएको, अघिसम्म तिनवटा तिनवटा भएको नम्बर आयो। अब तपाईँहरूको पालो। कति चाहियो? 31 होइन, 31 भन्दा अलिकति बढी, अलिक 40तिर जानु न, उमेर लगिसक्यो
होइन, मेरो उमेर 54 होइन, मेरो उमेर 54, 5 र 4 होइन, त्यो उल्टा उल्टा कुन नम्बर आउँछ?
मान्छे 55। 46 भनेको तपाईँको ठिक छ, 46 हो। 46बाट अलिकति घटाउनुहोस् थोरै, 45, 45, 4 र 5। यो त मिलाएर झिके जस्तो भयो। बाबुलाई कुरा मिलाउनु भएको थियो क्या हो तपाईँले?
ल धेरै धेरै धन्यवाद।
उहाँले घडी अनि बियर खोल्ने यो किरिङ साँचो झुन्ड्याउने के के पाउनु भएको छ, उहाँलाई बधाई छ। अर्को नम्बर झिक्न को आउनुहुन्छ त खोइ? ओहो, दुईवटा मात्रै छ अहिले त, दुईवटा मात्रै भन्नै डर लाग्दो छ। अगाडि छ है, उमेर कटेको 60 भन्दा माथि छ। 61, 61, 61, 61।
ए त मलाई पो परेछ त, पर्यो।
कान्छालाई पर्यो।
के पर्यो?
ल ल ल, उहाँले घडी र किरिङ पाउनुभयो, 61ले पऱ्यो।
यसमा सेयरिङ हुनुपर्छ, मैले निकाल्दै। ल ल
थोरै हाम्रो यो आजको हिँडाइ कस्तो रह्यो, के गर्नु पर्ला, हाम्रै वडाबाट 5 नम्बर वडामा बढी हामी टेकेर आयौँ, यो बारेमा आफ्नो केही सुझावहरू सहित आफ्नो मन्तव्य राखिदिनु हुन वडा नम्बर बनेपा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री बलराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्लिज।
चौथो पटकसम्म आयोजना गर्दाखेरि आज भनेर चाहिँ म दिनभरिसम्म तपाईँहरू सामु बस्न पाएँ। यो सबै कृपा हामीलाई भगवान्ले दिनुभयो, त्यसको लागि तपाईँहरू पनि त्यसको साझेदार हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा स्वास्थ्य र बिहानी हिँडाइको कुरोको बारेमा मैले धेरै चर्चा गर्नुपर्ने छैन, तपाईँहरू आफै जान्नुहुनेछ। स्थानीय सरकारको रूपमा जब हामी नगरपालिकाको सदस्य, कार्यपालिका सदस्य, वडा अध्यक्ष भएर विजयी भई आइसकेपछि हामीले विकास निर्माण सँगसँगै यस्ता कामलाई पनि गति दिएका छौँ। विकास निर्माण भनेको बाटो बनाउनु, पुल बनाउनु, मठ मन्दिर बनाउनु मात्र विकास निर्माण होइन, मानव स्वास्थ्यको रक्षा गर्नु पनि विकास हो भनेर हामी नगरवासीको स्वास्थ्यमा प्रतिबद्ध छौँ। यसमा नगरपालिकाले गर्नुपर्ने सहयोगको लागि मैले मेरो क्षेत्रबाट, मेरो वडाबाट गर्नुपर्ने काममा गर्नुपर्ने कुराहरू अगाडि बढाउनु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज बिहान हामीले सुरु गरेका जुन एउटा पदयात्रा कार्यक्रम थियो, बिहान 4:30 बजीदेखि हामी हिँडेर यहाँसम्म आयौँ। त्यो अवस्थामा जुन व्यवस्थापन मिलाउनु भयो त्यो एकदम खुसी लाग्दो भरपर्दो व्यवस्था मिलाउनु भएको छ। मेरो व्यवस्थापक साथीहरूलाई, यसका सहयोगी हातहरूलाई म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा तपाईँले आयोजना गरेका यस्ता कार्यक्रमहरूमा नगरपालिकाले गर्नुपर्ने साथ सहयोग गर्ने पुनः प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको हरेक दिन हुने मर्निङ वाक जुन चप्लेटीसम्म कार्यक्रम छ, यहाँहरूको तपाईँहरूको मागहरूको बारेमा हामीलाई हाम्रो वडाको आदरणीय मनराज महतजीले मलाई भनिसक्नु भएको छ। चप्लेटीमा मर्निङ वाक गर्दा टोयलेटको समस्या छ, त्यहाँ पानीको समस्या छ, त्यो व्यवस्था गर्नुपर्छ भन्ने खालको कुरा आएको छ। त्यसको लागि अब 3, 4 र 5 पर्सि असारको 3, 4 र 5 गते बस्ती स्तरको भेला हुँदैछ। त्यो भेलाबाट पनि त्यो योजना लिएर गएर केही न केही सम्बोधन गर्नको लागि म प्रयासरत रहनेछु। तपाईँहरूको स्वास्थ्य भनेकै तपाईँहरू स्वस्थ हुनुभयो भने नगरको पनि विकास सम्भव छ भन्ने कुरो यहाँ समक्ष राख्दै यो कार्यक्रममा आउने मौका दिनुभयो। हिजो या अस्तिको दिन उहाँहरू नगरपालिका जानुभएको थियो, हाम्रो सञ्जय सरको ग्रुप, उहाँले हाम्रो मेयर साहबले एउटा चिठी दिनुभएको छ। चिठी दिएर फर्किँदै गर्दा मैले गेटमा भेटेको थिएँ उहाँहरूलाई, ल तपाईँ पर्सि शनिबार जानुपर्छ, 4:30 बजे उक्टोमा आउनुहोस् भन्नुभयो। मैले हस् भने र आज म साबिक समयमै 4:30 बजे नै उक्टोलमा आएर उहाँहरूलाई भेटेर उहाँहरू साथमै यहाँ आइपुग्न सकेँ। तर मैले त्यतिखेर म तन्चोकबाट फर्किन्छु, दिनभरि बस्दिनँ भनेको थिएँ, तर तन्चोक आइपुग्दाखेरि मेरो मन मानेन। तन्चोकबाट उता फर्किँदा पनि 1-1.5 घन्टा हिँड्नै पर्छ, 1 घन्टाभन्दा अलि बढी हिँडौँ, नगरकोट पनि पुगौँ भनेर हिमालय स्कुलमा आज पाठेघरको क्याम्प छ, महिलाहरूको पाठेघरको क्याम्प छ, त्यो क्याम्पमा हाम्रो वडा सदस्य उमादिनले जानुहोस् है भनेर जिम्मेवारी दिएर म यता आएको छु। मतलब मैले के भन्न खोजेको भनेदेखि तपाईँहरूको कार्यक्रममा मलाई धेरै